दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनालाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौं। सही क्रममा उपस्थित भएका छौं। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। गृहमन्त्री कसले बनायो र कसले हटाउन खोज्दैछ त, यसबारे आजको समाचारमा हामीले सम्प्रेषण गर्नेछौँ। आज देशभरका कुन कुन स्थानमा पानी पर्दैछ अर्थात् वर्षा हुँदैछ त, सरकारको बल प्रयोग गर्ने पक्षमा स्थानीय प्रतिकार गर्ने तयारीमा रहेको पनि खुलेको छ भने गौरबाट काठमाडौँतर्फ गइरहेको बस चितवनमा दुर्घटना, 33 जना घाइते भएको अवस्था छ। अतिक्रमण जग्गा र मापदण्ड विपरीतका संरचना 7 दिनभित्र खाली गर्न काठमाडौँ महानगरपालिकाले अल्टिमेटम दिइसकेको छ। विश्वविद्यालयमा विद्यार्थीको सङ्कट, कुनै कलेजमा 0, कुनै कलेजमा भने 7 जना भन्दा छैनन्। मङ्सिर 7 को नाममा फेरि दुर्गा प्रसाईको के हुँदैछ त, यसबारेमा पनि हामीले जानकारी दिनेछौँ भने भिजिट भिसा सम्बन्धी प्रावधान खुकुलो बनाउने गरी नयाँ मापदण्ड ल्याउँदैछ सरकार। माधव नेपाललाई अन्तिम सन्देश, फुटबल जोगिन हो र फुट्नबाट जोगिने हो भने माओवादी एकता रोकौं र 32 वर्षीय युवा र 4 मुसा सहित अन्तर्राष्ट्रिय मिसन पठाउने चीनको तयारी भइरहेको अवस्था छ। तमोर करिडोर र मेची राजमार्ग अवरुद्ध भएको छ वर्षाको कारणले गर्दा। काठमाडौँका अतिक्रमित जग्गा खाली गराउन किन 7 दिनको अल्टिमेटम दिइरहेको छ त काठमाडौँ महानगरपालिकाले, यस सम्बन्धी पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ भने यसै गरी गिरिबन्धु टी स्टिल र सहकारी सम्बन्धी पनि आजको समाचार निकै विशेष खबर अर्थात् रिपोर्ट हामीले लिएर उपस्थित भएका छौँ। जीवी राईलाई पक्राउने तयारीमा सरकारले कस्तो खालको कदम चालिरहेको छ, यस सम्बन्धमा पनि आजको समाचारमा हामीले तपाईँहरूलाई जानकारी दिनेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ र यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहुनु छ भन्ने हामीलाई आश छ। सुरु गरौँ दर्शक महानुभावहरू पहिलो र विशेष समाचार। मङ्सिर 7 को नाममा फेरि दुर्गा प्रसाईको अशान्त कस्तो होला त, आउनुहोस् यसबारे केही हामीले तपाईहरुलाई जानकारी दिने प्रयास गरिरहेका छौँ। दुर्गा प्रसाईलाई 7 मङ्सिरको क्यालेन्डर मितिसँग हल्का समस्या छ। 2 वर्ष अघि मङ्सिर 7मा उनले काठमाडौँमा केन्द्रित विशाल आन्दोलन चर्काउने घोषणा गरेका थिए। त्यसबेला प्रतिपक्षमा रहेको एमालेको युवा संघले उनीसँगको मिति जुदाएर प्रदर्शन घोषणा गरेको थियो। एमाले अध्यक्ष केपी ओली स्वयंले त्यस दिन घरमा बस्ने कार्यकर्तालाई कि अङ्गभर घाइते भएर कि त शारीरिक अपाङ्ग मात्र भएर बस्नु होइन भने सबै आउनु भन्दै प्रतिबद्धता अपिल गरेका थिए। त्यसबेला प्रधानमन्त्री थिए माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। संयोजक कस्तो पर्यो भने यिनै प्रसाई थिए कुनै बेला माओवादीसँग कार्यकर्ता भएर हिँड्ने र मिठा मिठा गफ गर्ने, तर ठिमी स्थित आफ्नो घर काठमाडौँमा प्रचण्डले पनि ओलीलाई चरेसको थालमा मासी भात खुवाएर उनले 2074 सालमा वाम एकता सम्बन्ध गराएर 2075मा पार्टी एकतापछि नेकपा बनेको थियो। 2077 सालमा ओली प्रचण्ड छुटिँदा प्रसाई आफ्ना हजुरबा ओलीको कित्तातिर पुगेका थिए। सौराहा महाधिवेशन लगतै केन्द्रीय कमिटी बैठक मार्फत एमाले केन्द्रीय सदस्य नै बने। त्यति बेला उनी ओलीतिर छन् र प्रचण्डतिर उनी बरु राजावादी कित्तातिर छन्। हो दर्शक महानुभावहरू, प्रसाई आफूलाई विवादित व्यवसायी भनेर पनि चिनाइरहेको नाम मन पराउँदैनन्। उनका नजरमा धेरै व्यवसायी विवादित छन्, तर आफ्नो मात्रै नाममा विवादित व्यवसायी शब्द जोडिएर आयो भन्नेमा उनी गुनासो गर्दछन्। प्रसाई आफ्नो नाममा अघिल्लोतिर पनि राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानमा संयोजक बनी बोलाएको रुचि पनि राखेका छन्। संयोजक प्रसाईलाई पनि राष्ट्रिय मानव अधिकार आयोगले बुधबार कार्यालयमै डाक्यो, जसका लागि उनले सानोतिनो सम्मानकै रूप पनि पाएका थिए। उनी जङ्गी अड्डा डाक्नु, नेताहरूले खोज्नु, मानव अधिकार आयोगले पनि बोलाउनु, आफै उपलब्ध हुनु कस्तो खालको संयोग हो त? प्रसाई निकट एक उपस्थिति सहभागी सामु बुधबार प्रश्न सोधिएको थियो अनि आफै उत्तर दिएका थिए, पक्कै पनि हो, किनभने अब हाम्रो नेतृत्वमा राष्ट्रव्यापी आन्दोलन हुँदैन र हुँदैछ, के हो त यसबारे तपाईँले जानकारी दिनुहोस् भनेर हामीले सोधेका थियौँ। जानकारीमा त्यो मङ्सिर 7मा हामी सुरु गर्दैछौँ। सबै थोक त्यो दिन ठप्प हुन्छ, कोही बाहिर निस्किने पनि आँट गर्ने छैन, त्यो हामीले सबै जिम्मेवारी लिनेछौँ भन्दै दुर्गा प्रसाईले यस्तो भाषण गरिरहेका छन्। 7 मङ्सिरको मितिसम्म अभियान संयोजक प्रसाईलाई एलर्जी हुने खास कारण चाहिँ फेरिएको हो जस्तो देखिएको छ। राजावादीको झण्डा हो। 7 मङ्सिरमा त्यही मिति हो जुन मितिमा 62 सालमा तत्कालीन 7 दल र सशस्त्र द्वन्द्व चलाइरहेको माओवादी बीच भारतको नयाँ दिल्लीमा 12 बुँदे समझदारी भएको थियो। 11 वर्ष अघि शाही सेना लगायतको 7 दलहरू विद्रोहमा उत्रिएको थियो। गणतन्त्रको बाटो फुकाउँदै 12 बुँदे सहमति गरेको मितिले पनि 7 मङ्सिरबाटै राजतन्त्र फर्काउने अभियान थाल्नुपर्ने प्रसाईको मत छ। सहमत हुँदाहुँदै पनि उनी स्वयं माओवादी कित्तामा थिए, तर पनि त्यसैले पनि दुर्गा प्रसाईलाई 2 वर्ष अघिको यो मितेलोमा पनि फरक पारेको छ, किनभने उनी क्रमशः माओवादी तथा एमाले भएका थिए। 12 बुँदे सहमति माओवादी प्रचण्ड र प्रचण्ड तत्कालीन एमाले महासचिव माधव नेपाल सहित अरू नेताहरूको पनि हस्ताक्षर छ। विदेशी भूमिमा हस्तभूमि गरेको र सहमति गरेको भनेर नेपाली जनताहरूले आलोचित हुने गर्दछ र तत्कालीन ज्ञानेन्द्र शाहको पनि सक्रिय शासनलाई आतंकवादी घोषणा माओवादी नेपाली भूमिमा हस्ताक्षर गराउन नसकिएकोले बाध्यतावश सुरक्षित भूगोल रोगिएको नेताहरूले तर्क दिँदै आएका छन्। अब दुर्गा प्रसाईको के हुन्छ त? दुर्गा प्रसाई के साँच्ची नै अब राष्ट्र राष्ट्रियता र संस्कृति जोगाउ अभियानमै लाबद्ध होलान् वा उनको मङ्सिर 7 को कस्तो हुनेछ त? उनले भनिरहेको डिजेल पेट्रोल खानेकुरा समेत तपाईहरूले जम्मा गरेर राख्न सक्नुहुनेछ भन्दै उनले दिएको यो भाषणले कति फरक पर्ला त? के साँच्ची नै मङ्सिर 7 गते उनले भने जस्तो होला? यस्तै विषयले यति बेला चिया चौपारीदेखि गल्ली गल्लीसम्म उनकै चर्चा हुने गरेको छ, तर त्यो हुन भने बाँकी नै छ। मङ्सिर 7 मा त्यो देखिनेछ। साँच्ची नै दुर्गा प्रसाईले भनेको के सबै कुराहरू होला त? गृहमन्त्री कसले बनायो कसले हटाउँदैछ त? आउनुहोस् यसबारे केही चर्चा गरौँ। हो दर्शक महानुभावहरू, प्रधानमन्त्री सुशीला कार्की प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ बिहिबार जारी गरेको विज्ञप्तिमा काठमाडौँ महानगरपालिकाका मेयरको नामै उल्लेख गरिएको छ। केही दिनदेखि माननीय गृहमन्त्री अर्याललाई हटाउन काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले दबाब दिइरहेको भनी विभिन्न सञ्चार माध्यममा आएका भ्रमपूर्ण विवरणप्रति सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, कसैलाई मन्त्री बनाउने वा हटाउने विषय विशुद्ध सम्माननीय प्रधानमन्त्रीज्यूको अधिकार क्षेत्रको हो। कसैको दबाव वा प्रभाव यस्तो निर्णय हुन पनि सक्दैन। आन्दोलनको जनादेश स्वरूप यो सरकार गठन भएको उल्लेख गर्दै विज्ञप्तिमा अर्यालले गृहमन्त्रीको जिम्मेवारी अनुसार काम गरिरहेको पनि जनाएको छ। प्रधानमन्त्रीको सचिवालयले खण्डन गर्नुपर्ने अवस्था आएकाले नै गृहमन्त्री र सरकारको मनोबलमाथि प्रश्न उठ्ने गरेको छ। हो के हो भने मेयर बालेन्द्र शाह गृहमन्त्री अर्यालसँग असन्तुष्ट रहेको भन्ने कुरा एकसाथ हामीले पुष्टि गरिसकेका थियौँ। गृहमन्त्री बन्ने सवालमा उहाँले एक पटक पनि बालेनसँग सल्लाह गर्नुभएको थिएन। बनिसकेपछि पनि कैयौं दिनसम्म केही कुरै भएन। उनले भने त्यहीदेखि नै समस्या आएको हो। बालेनले मन्त्री बनाएको भन्ने पनि यसमा उनको भूमिका छैन। जेनजी आन्दोलनपछि अघि नै 2084 सालको चुनावलाई लक्ष्य गरेर बालेनले पार्टी खोल्ने चर्चा भइरहेको थियो। खास गरी कुमार बेन सहितका बालेनका साथीहरूले पनि अर्याललाई दलको नेतृत्वमा ल्याउने गरी छलफल पनि गरेका थिए। बालेनले आफै नेतृत्व गरेर पार्टी नखोल्ने स्पष्ट पारिसकेका थिए। पार्टीको मुख्य अनुहारका रूपमा भ्रष्टाचारी विरुद्ध उन्मुख अर्थात् अधिवक्ताको छवि बनाएका अर्याललाई पनि अघि सार्न खोजेको थियो बालेनका ती साथीले भने, तर अर्याल सल्लाह बिनै गृहमन्त्री बनेपछि दूरी बढेको हो। कतिपयले भने बालेनले गृहमन्त्रीका रूपमा महानगर प्रहरी बलका प्रमुख राजु पाण्डे वा समाजसेवीका हिसाबबाट पनि पूर्व डीआईजी मीरा चौधरीलाई गृहमन्त्री प्रस्ताव गरेको दावी गरेका छन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयमा छँदा चौधरीले काठमाडौँको पार्किङ व्यवस्थापन अभियानमा बालेनलाई साथ दिएकी थिइन्। पछि महानगरले उनलाई सम्मान समेत गरेको थियो। 23 भदौमा पनि गृह प्रशासनबाट भएको दमनमा जिम्मेवारी ठहर्याउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली गृहमन्त्री रमेश लेखक लगायतलाई कारबाही गर्नुपर्ने माग पृथकका रूपमा परिवार घाइते भएको छ र घाइतेको माग अनुसार प्रक्रिया अघि बढाउन गृहमन्त्री अर्यालले नसकेको बालेनको बुझाइ छ। प्रधानमन्त्री कार्कीसँगको भेटमा समेत उनले गोली र ओली र गोली उस्तै भएको बताएका छन्। गोली हान्ने आदेश ओलीले नै दिएको यति बेला बालेनको निष्कर्षमा आएको छ। ओली र लेखकलाई पक्राउ गर्न तीव्र दबावमा परेपछि गृहमन्त्री अर्यालले 20 असोजमा सुरक्षा निकायका प्रमुखहरूसँग सिंहदरबारमा छलफल गरेका थिए। तर नेपाल प्रहरीका प्रमुख चन्द्र कुँवर खापुङ, सशस्त्र प्रहरी प्रमुख राजु अर्याल सहितले सरकारको संयन्त्र अपनाउनु पर्ने सुझाव दिएका थिए। त्यसपछि बालुवाटारमा मध्यरातिसम्म भएको छलफलमा सेना प्रमुख अशोकराज सिन्देलले समेत चुनाव गराउनु पर्ने भएकाले सम्भावित परिस्थितिमा आकलन गरेर मात्र कदम चाल्न सुझाव दिएका थिए। तर प्रहरीका जाहेरी परे पनि ओली र लेखकमाथि कारबाही प्रक्रिया अघि नबढेको भन्दै मृतकका परिवारले पनि प्रधानमन्त्री कार्की र मन्त्रीहरूसँग भएको बैठकमा गृहमन्त्री अर्यालको आलोचना गरेका थिए। तर कार्की सहितका अधिकारीहरूले ब्युरोक्रेसीले साथ नदिएको तर्क गर्दै केही समय पर्खन पर्ने बताएका थिए। बैठकमा सहभागी मृतकको परिवारका एक सदस्यले जानकारी दिए। अर्यालले भने आफूलाई बालेनको प्रतिनिधि जसरी प्रस्तुत गरिएको भन्दै गुनासो गरेको पनि छन्। बालेनको कानुनी सल्लाहकार हुनु अघि नै मैले लोकमान सिंह कार्की विरुद्ध लडेर होस् वा अरू मुद्दा लडेर छुट्टै पहिचान बनाएको थिएँ। अहिले बरु मलाई बालेनको प्रतिनिधि जसरी हेर्न खोजिएको छ। उनको भनाइ उद्धत गर्दै बालुवाटारका एक अधिकारीले भने, मैले प्रधानमन्त्री ज्यूकै आग्रह अनुसार मन्त्रालय सम्हालेको हो र उहाँले नै नचाहेको अवस्थामा बाहेक पनि हुन सक्छु भन्दै यस्तो दिएका छन्। 24 भदौको रातिबाटै सेनाले जेनजीसँग छलफल गर्न थालेको थियो। राति 10 बजेदेखि सुरक्षा व्यवस्थाको कडाइमा र कमान्डर गर्दै सम्हालेको सेनाले आन्दोलनरत जेनजीसँग छलफलमा अग्रसता लिएको थियो। राति 11 बजे न्युजन भण्डारीसँग रक्षा बम पुरुषोत्तम यादव सहितका जेनजी युवा नेपाली सेनाको मुख्यालय जङ्गी अड्डा पुगेका थिए। प्रधान सेनापति अशोक राज सिंहदेलसँग भएको त्यो पहिलो संवाद र 2 बजेसम्म चलेको थियो। त्यसपछि भोलिपल्ट फेरि छलफल हुने भन्दै उनीहरू उठेका थिए। बिहान 8 बजेबाट फेरि बस्ने कुरा पनि हामीलाई कानुनी सल्लाहकार दिने मान्छे कोही चाहिन्छ भन्ने एक पटक राष्ट्रपति रामचन्द्र पौडेलसँग समेत कुरा हुन सक्छ भन्ने विषय भएपछि अधिवक्ताले खोजी गरेको बताएका थिए। एक जेनजीका अगुवाईले भने, त्यस्तोमा रक्षा बम सहितका साथीहरूले ओम प्रकाश सरको नाम लिनुभयो, उहाँ राम्रो पक्षमा प्रश्न बोलिरहनु भएको छ, उहाँलाई एक मतका साथ अगाडि लैजानु पर्दछ। अर्याल 25 भदौमा जङ्गी अड्डा पुगे। सेनाले समेत आफ्नो कानुनी मामिला हेर्ने ब्रान्ड विकासका अधिकारीहरूलाई छलफलमा राख्यो र सैनिक अधिकारीहरूका अनुसार दोस्रो दिन जेनजीका 20 भन्दा बढी प्रतिनिधि पुगे। उनीहरूले फरक फरक एजेन्डा राख्न थाले। कसैले संघीय फाल्नु पर्दछ र कसैले प्रत्यक्ष निर्वाचित कार्यकारीको माग उठाए। कतिपयले लोकतन्त्रको विकल्प नखोजेको बताए। त्यसमा पनि जेनजीलाई कानुनी प्रक्रिया के हो भन्ने बुझाउन उहाँ अर्यालको राम्रो भूमिका रह्यो। बैठकमा सहभागी एक अधिकारीले भने,